नेपालमा प्रविधिको प्रयोग बढे पनि विज्ञान शिक्षाको अवस्था भने निकै कमजोर छ। विद्यालय तहमा आवश्यक संख्यामा विज्ञान शिक्षक नै छैनन् भने अधिकांश विज्ञान क्याम्पसमा प्रयोगशालाको अवस्था नै दयनीय छ। ती शैक्षिक संस्थामा प्रयोगात्मक परीक्षाको नम्बर समेत शिक्षकले बिना परीक्षा दिइरहेका छन्।
68 वर्षअघि भक्तपुरको नगदेशमा स्थापना भएको गणेश माध्यमिक विद्यालयमा 2040 सालदेखि माध्यमिक तहको पठनपाठन हुँदै आएको छ। तर माध्यमिक तहमा अहिलेसम्म विज्ञान शिक्षकको दरबन्दी नै छैन। 9 र 10 कक्षाका करिब 100 विद्यार्थीलाई निमावि तहकै शिक्षकले विज्ञान विषय पढाउँदै आएका छन्।
म निमावि हुँदाहुँदै पनि अब हामीले कति दरबन्दी माग गर्दा गर्दै नआएकोले निमाविकै शिक्षकबाट हामीले मावि सञ्चालन गरेका छौँ र अहिले पनि हामी विज्ञानको सन्दर्भमा पनि त्यो निमाविकै शिक्षकले माविमा पढाएरै अहिले अध्यापन गराउँदै आएका छौँ। तर हामी यो कठिनाइका बावजुद पनि हामी लागि पर्दाखेरि जुन किसिमको हाम्रो प्रयास छ त्यो अनुसार सफलता पाउनमा कहीँ कतै त हामीलाई गाह्रो भएकै हुन्छ, कहीँ कतै हाम्रो पढाइको गुणस्तरमा असर परेकै हुन्छ।
गणेश माविमा जस्तै देशभरका 23,000 निमावि र मावि मध्ये 60% विद्यालयमा विज्ञानका विषयगत शिक्षक नै छैनन्। भएका पनि नियमित छैनन्, जसका कारण एसईई परीक्षामा विज्ञानमा धेरै विद्यार्थी असफल हुँदै आएका छन्। त्यसो त त्रिभुवन विश्वविद्यालयका विज्ञान विषय पढाउने 28वटा आङ्गिक क्याम्पसमध्ये झन्डै आधामा जीर्ण प्रयोगशाला, त्यसमाथि दक्ष प्राविधिकको अभावमा प्रयोगात्मक अभ्यासको नम्बर हचुवाको भरमा दिने गरेका छन्।
समग्रमा विज्ञान शिक्षकको हामी कहाँ समस्या हो। समग्रमा तुलना गऱ्यो भने हाम्रो एउटा अब तपाईँलाई थाहा छ, एउटा माध्यमिक तहमै हामीले चाहिँ शिक्षकको अभाव छ भन्ने त जुन दरबन्दी मिलान सम्बन्धी प्रतिवेदनले पनि भनेको छ।
विज्ञान विषयमा शिक्षकले ल्याबमा समय दिएन भने त्यो विज्ञानको पढाइ के हुन्छ, त्यसको भविष्य के हुन्छ, त्यो विद्यार्थीको भविष्य के हुन्छ? प्रयोगशालामा शिक्षकले गएर प्रयोगात्मक कक्षाहरू सञ्चालन गर्नुपर्ने छ, विद्यार्थीहरूलाई त्यहाँ सिकाउनु पर्ने हुन्छ। त्यो कुरा चाहिँ अझै पनि कमी नै छ, हामीले पाएका छौँ। र त्यो कुरालाई कसरी समाधान गर्ने भन्ने कुरामा चाहिँ अब हामीले योजनाबद्ध तरिकाबाटै जानुपर्छ।
विज्ञानमा उच्च शिक्षा हासिल गरेको जनशक्ति विद्यालय तहमा शिक्षण गर्न चाहँदैनन् र धेरैजसो राम्रो जनशक्ति विदेश जाने प्रवृत्तिले पनि विद्यालय तहमा विज्ञान शिक्षकको अभाव बढेको छ। पछिल्ला 7 वर्षदेखि आकर्षक नाराका साथ विज्ञान दिवस मनाए पनि सरकारले विज्ञान शिक्षाको आधारभूत कमजोरी सुधारमा ध्यानै दिएको छैन। शिक्षण संस्थामा प्रयोगमुखी शिक्षण र दक्ष जनशक्तिको व्यवस्थापन नभएसम्म विज्ञान दिवस मनाउनुको अर्थ रहने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ नारायण किलम्बु, काठमाडौँ।